पोखरामा नेकपा एकीकृत समाजवादीका नेता धनराज आचार्यको जित सुनिश्चित, काङ्ग्रेसले उपमेयर गुमाउँदै। पोखराको मेयरमा गठबन्धनका धनराज र उपमेयरमा एमालेकी मन्जुको जित सुनिश्चित भएपछि नेकपा एमालेलाई निकै ठुलो झड्का। वीरगञ्ज महानगरको मेयर र उपमेयरमा गठबन्धन विजय। बाँकेमा एमाले जोगाउन सकेन विरासत, ओडामा सीमित। माओवादी केन्द्रलाई हराउँदै सिराहाको गोलबजारको मेयर र उपमेयरमा एमालेको विजय। अब भरतपुर महानगरपालिकामा 912 मत मात्रै गन्न बाँकी। नेकपा एमालेलाई ठुलो झड्का, रेनु दाहालको जित सुनिश्चित। अन्तर्घात नभएको भए अझै धेरै पालिका जित्थ्यौँ, नेपाली काङ्ग्रेसको भनाई। 18 पालिकाको अन्तिम नतिजा आउन बाँकी, कोहाँ कसको अग्रता यसबारे पुरा जानकारी। तुलसीपुर नगरपालिकामा 59,000 मत गन्दा एमाले 1600 मतले अगाडि। राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत आज गर्दै। काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह 48,552 मतसहित निकै अगाडि, जित सुनिश्चित। 734 पालिकाको नतिजा सार्वजनिक, काङ्ग्रेस 300, एमाले कति छ त यसबारे पुरा जानकारी। एमालेलाई स्तब्ध बनाउँदै भरतपुर महानगरपालिकाको मेयरमा रेनु दाहाल विजय, घोषणा गर्न भने बाँकी। अध्यक्ष केपी शर्मा ओलीको एकल प्रस्तुति भयो, पार्टी परिचालन नहुँदा चुनावमा हार्नु परेको नेकपा एमालेका घनश्याम भूषालको भनाई। र भरतपुर महानगरपालिकाबाट एमालेको आयो मुटु हल्लिने खबर। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः भरतपुर महानगरपालिकामा माओवादी केन्द्रकी नेत्री रेनु दाहाल विजय भएको घोषणा हुन बाँकी रहेको छ। भरतपुर महानगरपालिकाको मतगणना अन्तिम चरणमा पुगेको छ। अब 912 मतगणना हुन बाँकी रहेको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। यद्यपि मतान्तर बढी भएका कारण भरतपुरमा माओवादी केन्द्रकी नेत्री रेनु दाहाल मेयरमा विजय भइसकेकी छन्। हालसम्म कुल 1,26,957 मतगणना हुँदा दाहालले 51,666 मत प्राप्त गरेकी छिन् भने एमालेबाट मेयरको उम्मेद्वार बनेका विजय सुवेदीले 31,334 मत पाएका छन्। यस्तै स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 14,741 मत पाएसँगै उनी तेस्रो स्थानमा छन् भने भरतपुर महानगरपालिकामा फेरि पनि रेनु दाहाल मेयर बन्ने निश्चित भएको पछि यति बेला खुसियाली छाएको छ। दर्शकबिन, यसैबीच यता पोखरा महानगरपालिकाको मेयरमा नेकपा एकीकृत समाजवादी पार्टीका धनराज आचार्यको जित सुनिश्चित भएको छ। नेकपा एमालेका कृष्णबहादुर थापालाई झन्डै 5,000 मतान्तरले पछाडि पारेपछि आचार्य जित्ने निश्चित भएको हो। अब बाँकी मतगणनामा पनि थापाले आचार्यलाई उछिन्ने सम्भावना रहेन। यसका आचार्यको जित सुनिश्चित भए पनि गठबन्धनबाट भने नेपाली काङ्ग्रेसले उपमेयर गुमाउने भएको छ। काङ्ग्रेसकी मन्जुदेवी गुरुङले नेपाली काङ्ग्रेसकी कोपिला राणाभाटलाई 4000 मतान्तरले पछाडि पारेपछि उनको जित सुनिश्चित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने काठमाडौँ महानगरपालिकामा मेयर पदका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले फराकिलो अग्रता कायमै राखेका छन्। 1,45,362 मतगणनामा शाहले 49,354 मत प्राप्त गरेका छन्। पछिल्लो मत परिणाम अनुसार नेपाली काङ्ग्रेसको सिर्जना सिंहले 30,069 मत पाएकी छिन्। यस्तै तेस्रोमा झरेका नेकपा एमालेका केशव स्थापितले 29,248 मत पाएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभागृहमा अहिले वडा नम्बर 13, 14, 15, 16, 18, 19, 20, 21 र 22 को मतगणना जारी रहेको छ। निर्वाचन आयोगका अनुसार हालसम्म पूर्ण मतपत्र संख्या 5643 रहेको जानकारी दिएको छ।
दर्शकबिन, यसैबीच काठमाडौँ महानगरपालिकामा उपमेयर उम्मेद्वार सुनिता डङ्गोलको अग्रता कायमै रहेको छ। पछिल्लो मत परिणाम अनुसार उनले 52,809 मत पाएपछि उनी अग्रस्थानमा रहेकी हुन्। एकीकृत समाजवादीका उम्मेद्वार रामेश्वर श्रेष्ठले अहिलेसम्म 17,884 मत पाएको बताइएको छ। यो मत डङ्गोलको भन्दा झन्डै 34,925 मतले कम हो भने यस्तै राप्रपाका उम्मेद्वार विनिता मगैयाले 9,261 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता ललितपुर महानगरपालिकामा अहिलेसम्म 79,863 मतगणना सकिएको छ। 85,861 मत खसेको ललितपुर महानगरपालिकाको प्रमुखमा हालसम्म काङ्ग्रेसका चिरीबाबु महर्जनले 39,232 मत ल्याएका छन् भने एमालेका हरिकृष्ण व्यञ्जनकारले 23,492 मत मात्र लिएको बताइएको छ। यस्तै उपप्रमुखतर्फ एमालेकी मञ्जली शाक्यले 23,731 मत ल्याउँदा गठबन्धनका तर्फबाट माओवादी केन्द्रका उम्मेद्वार बाबुराज आचार्यले 17,263 मत ल्याएका छन्। ललितपुर महानगरपालिकामा अहिले 27 र 28 को मतगणना जारी छ भने 29 को मतगणना तयारी रहेको बताइएको छ। जम्मा 5,998 मत गन्न बाँकी रहेको र रातिसम्म अन्तिम मत परिणाम आउने ललितपुरका मुख्य निर्वाचन अधिकृतको किरण प्रसाद शिवकोटीले जानकारी दिएपछि ललितपुरमा पनि नेकपा एमाले पत्ता साफ हुने बताइएको छ। दर्शकबिन, यसैबीच यता स्थानीय तह निर्वाचनमा अहिलेसम्म देशभर 34,450 जना निर्वाचित भइसकेका छन्। गत वैशाख 30 गते देशभरका 753 स्थानीय तहमा 35,221 जना प्रतिनिधिका लागि चुनाव भएको थियो। विभिन्न स्थानीय तह मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, महिला सदस्य, दलित महिला सदस्य र सदस्यहरूले पदभार ग्रहण गरिसकेका छन्। केही स्थानीय तहमा भने मतगणना नसकिएको अवस्था रहेको छ। निर्वाचन आयोगका अनुसार अहिलेसम्म सबैभन्दा बढी पदमा नेपाली काङ्ग्रेसका उम्मेद्वार विजयी भएका छन्। काङ्ग्रेसले 13,538 पदमा जित हासिल गरेको छ भने यस्तै नेकपा एमाले 11,671 पदमा जित हासिल गरेसँगै दोस्रो स्थानमा रहेको छ। यता नेकपा माओवादी केन्द्र 5,003, जनता समाजवादी पार्टी 1,481, नेकपा एकीकृत समाजवादी पार्टी 970, लोकतान्त्रिक समाजवादी पार्टी 570 र राष्ट्रिय प्रजातन्त्र पार्टी 302 पदमा विजय हासिल गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले 5 दलीय गठबन्धनबीच आगामी प्रदेश र सङ्घको निर्वाचन पनि तालमेल हुने बताएका छन्। स्थानीय तह निर्वाचनमा गरिएको तालमेल असफल भएको निष्कर्ष नभएको र प्रदेश र सङ्घीय निर्वाचनसम्मै गठबन्धन दलहरूको तालमेललाई निरन्तरता दिने पहिलो नै निर्णय भएको उनले बताएका छन्। तालमेल असफल भयो भन्ने अवस्था छैन, तर पार्टीको औपचारिक बैठक बसेर समीक्षा गर्न बाँकी रहेको उनले बताएका छन्। समीक्षापछि तालमेल कति सफल र कति असफल भन्न सकिन्छ। यद्यपि स्थानीय तह निर्वाचनमा तालमेल गर्ने निर्णय गरेकै बेला सङ्घ र प्रदेशमा पनि तालमेल गर्ने कुरा भएको नेता नारायण काजी श्रेष्ठले बताएका छन्। गठबन्धनमा रहेकै दल नेपाली काङ्ग्रेसले तालमेल सफल र परिणाम सकारात्मक आएको निष्कर्ष निकालेको छ। पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महत्तले स्थानीय तहको परिणामले सङ्घ र प्रदेशको निर्वाचनमा तालमेलको आधार मजबुत बनेको पनि बताएका छन्। बताएका बेला नेता नारायण काजी श्रेष्ठले पनि तालमेल हुन सक्ने अभिव्यक्ति सार्वजनिक गरेपछि दर्शक महानुभावहरू यति बेला फेरि तालमेल हुन सक्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेमा विद्रोह चर्किन सुरु भएको छ। पार्टी हारेको भन्दै कतिपय नेताहरू असन्तुष्टि बनेका छन्। अध्यक्ष केपी शर्मा ओलीको एकल प्रस्तुति भयो, पार्टी परिचालन नहुँदा चुनावमा हार्यौँ भन्दै घनश्याम भूषालले अभिव्यक्ति दिएपछि यसले तरङ्ग पैदा गरेको छ। नेकपा एमालेका नेता घनश्याम भूषालले लुम्बिनी प्रदेशसहित देशभर एमालेको मत कम आउनुमा पार्टी नै कारण भएको बताएपछि यति बेला नेकपा एमालेमा हङ्गामा मच्चिएको छ। पार्टी देशभर हार्नुमा गठबन्धन एउटा कारण भए पनि मूल कारण पार्टीको फोर्स परिचालन हुन नसक्नु नै भएको उनको बुझाइरहेको छ। हामी मैदानमा एक्लै भयौँ। सांसदीय बहुदलीय व्यवस्थामा चुनावमा यस्तो एलायन्स वा विरोधीहरू मिल्छन् कि मिल्दैनन् भन्ने कुराले अर्थ पनि राख्छ नि त उनले बताएका छन्। विपक्षमा सबै एकातिर भइदिए, हामी मैदानमा एक्लै भयौँ। भूषालले भने हाम्रो पनि एलायन्स त थियो तर गठबन्धन नै थिएन। कमल थापा परिवार दलका एकनाथ ढकालबाट त्यस्तो अपेक्षा गर्नु नहुने थियो, फिल्डमा त्यस्तो भएको उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाएका छन्। उनले त्यो एउटा कारण भए पनि मूल कारण पार्टीको फोर्स परिचालन नै नहुँदा क्षति भएको समेत बताएका छन्। हाम्रो मुद्दाका बारेमा बोल्ने मान्छे एकजना अध्यक्ष ओली मात्रै हुनुहुन्थ्यो। नेकपा एमालेको बारेमा एक एडभोकेटेस गर्ने क्याम्पेनर भनेको एकजना अध्यक्ष मात्रै हुनुभयो, त्यसैले सोलो प्रोजेक्सन जस्तो भयो उनले बताएका छन्। भूषालले भने माथिका पदाधिकारी र स्थानीय तहका कमिटीहरूको या त कसैलाई जिम्मेवारी नै थिएन या त जिम्मेवारी लिएकाहरूले त्यो काम गर्न सकेनन्। आजको चुनावी मुद्दा के हो भने जनतालाई बुझाउन समस्या रहेको र केपी शर्मा ओली आफू मात्रै हाबी भएको भन्न खोजेको उनले बताएका छन्। उनले तल रहेका संयन्त्रमा पनि केन्द्रको नेतृत्वको आड भरोसा हुन नसकेको समेत बताएका छन्।